बाउ, म ससुराल हिँडेको, बुढीको ब्याग पुर्याउनलाई। यहाँ पैसो छ।
कहाँ हिँड्नुभएको बाबु, देवर बाबु?
म ससुराल हिँडेको।
अनि देउरानीको ब्याग बोकेर? ए, अनि किन देउरानीले बिर्सेछिन्?
नबोल्दै।
हँ?
त्यो चोलेर रहेछ, त्यो त्यसै हाल्यो। त्यो कपडा हाल्दा हुँदो रहेछ।
हालेको अनि माथिबाट त्यो हाल्दा हुन्छ क्या मैले।
बुहारी है होइन, बुहारी चाहिँ यता आउनु एकजना।
भाउजू जानु सबिता खोइ यहाँ लाउँदै थियो।
अब नि हजुरहरूलाई म एउटा आग्रह चाहिँ
सोफिया त जाने भन्छ, नजाउँ भन्नु।
यता आउने ती दादा त भयो भयो यता।
यो बाँधिसकेपछि एकजना त्यो अनुहार चाहिँ
मैले हालिनँ हो सिरानी।
त्यो माला चामल हाल्यो हाल्यो नि
झोला छ है त्यहाँ। मान चामल छ।
आधीमा।
लाने हो, लाने हो, लाने हो, सिरानी लाने हो नि त। होइन लाने हो, तन्ना नलाने यो सिरानी त।
त्यो हेर त एकपल्ट लुङ्गी के पुग्छ।
लाने हो, लाने हो, लाने हो, सिरानी लाने हो नि त। होइन लाने हो, तन्ना नलाने यो सिरानी त।
त्यो दुनाहरू सबै लगेर बिहान पिण्ड जहाँ सेलाएको छ त्यही नै सेलाउने, हजुरहरू पनि त्यता जाँदा हुन्छ है। अब एकजनाले त्यो लगिहाल्ने, एकजनाले त्यो लाने, एकजनाले चाहिँ त्यहाँ त्रिकाष्टिका राखेको ठाउँमा सट्ट अलिकति पुछिदिइहाल्ने पानी हालेर। त्रिकाष्टिका लाने होइन, त्यो त 9 दिनसम्म काम लाग्छ। त्यो 9 दिनसम्म चाहिन्छ। एक्लै जानु हुँदैन, उता एक्लै नजानु होला, किनभने यो बेलामा धेरै झुक्क्याएर कुकुर बिरालोहरू केहीले छुन सक्छ। ल।
ब्राह्मणाय आमदान सिद्धादान दक्ष दान सहित तेन तुभ्यं मयम् आपयं पयं सम्प्रदापि तस्मत् मम राखिदिनुहोस्। ल, चन्दन अक्षता फुल, चन्दन अक्षता फुल पूर्वतिर पूजा गर्नु ल, यता पूर्वतिर भगवान इन्द्रलाई सम्झेर, यता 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 यो खोजाभन्दा बाहिर। हरे ओम ओम पृथ्वी ओम हरि ओम इन्द्र साम हरि ओम इन्द्र असन्नेत बृहस्पति दक्षिण जैन बुध एत सोम देवसे नाना ममै भन्दति नान जयन्ती मौत तन्त्र गम्मः। अब उता आग्नेय कोणमा गर्नुहोस्।
आज 11औँ भयो, 11औँ दिन भयो।
ओम अहम त्यतातिर पूजा गर्ने।
365।
ओम भूश्री सर्वशक्ति गुरुदेवता ओम आग्नेय अग्निदेवाय नमो नमः। जलगन्धाक्ष पुष्प समर्पयामि। दक्षिणामा गर्नुहोस्। दक्षिण यमराजाय नमो नमः। जलगन्धानाक्ष पुष्पान् समर्पयामि, पुष्पाणि समर्पयामि। तथा नैवेद्य हो त नैवेद्य कोणमा गर्नुहोस्। नैवेद्य योगाय नैवेद्य देवाय नमो नमः। जलगन्ध
बत्ती जोगाउनु हो, त्यसरी
यता नजिक नजिकमा लाउनु नि लगाएकैमा
पर परै गर्नु आमा।
पोहोरतिर एउटैमा यता यता परै लम्किनु पर्यो।
हो त्यसरी।
यति पानी चाहिँ लगाइसकन्, त्यो बाल्टीको त सक्नु पर्छ।
त्यो पानी चाहिँ छरिसकेन सबै। र त भने त अघि नै।
भइहाल्छ, राख्दा भइहाल्छ त। ल अब त पानीलाई सालफुल गर्नुहोस्। प्रार्थना पूर्वक नमस्कार। उत्तरे कुबेराय नमः।
दुध हेर है, दुध उता उता हौ पालिस।
उम्ल्यो भन्छु, यता दुनातिर हेर्नुहुन्छ।
दुध भन्नुहुन्छ कि उम्ल्यो भन्नुहुन्छ?
ल एउटा कुस्केर त्यहाँ सीतालाई पानी चलाउनु।
भयो भयो।
हरि ओम। दाजुलाई छुँदा हुन्छ अरूले। हरि ओम।
ल सबैजनाले हात जोडौँ, सँगसँगै भनौँ। अनाद भएका अनादिनीय स्वरूप भएका हे भगवान विष्णु, अक्षय पुण्डरीकाक्ष। अक्षय भनेको कहिले पनि नाश नहुने, क्षय नहुने, अक्षय कहिले पनि नाश नहुने पुण्डरीकाक्ष। हे पुण्डरीकाक्ष, मिनबहादुर प्रेत मोक्ष प्रदो भगवानको आफ्नो पितालाई सम्झिने। मिनबहादुर मेरा पिता, मेरा ससुरा, मेरो श्रीमान, आफ्नो आफ्नो सम्बन्ध सम्झिने। यसमा चाहिँ उहाँलाई चाहिँ प्रेतबाट चाहिँ मोक्ष गरिदिनुहोस् है भन्नका लागि भगवान विष्णुलाई सम्झिने हो यो है। त्यही भएर भनिन्छ अनादिनी धनुदेव, कहिल्यै पनि नाश नहुने अनादिनी सधैँभरि उज्यालो प्रकाश छरिरहने अनादिनी धनुदेव। शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदामा पद्म हातमा बोक्नुभएका अक्षय पुण्डरीकाक्ष। हे अक्षय पुण्डरीकाक्ष, कहिले पनि नाश नहुने हे पुण्डरीकाक्ष जो तपाईँ हुनुहुन्छ, प्रेत मोक्ष प्रदो बाबा, मेरो यो सम्बन्धको व्यक्तिलाई प्रेत योनिबाट मुक्त गरिदिनुहोस् है भन्नका लागि।
बत्ती जोगाउनु हो, त्यसरी।
यता नजिक नजिकमा लाउनु नि लगाएकैमा पोहोरतिर एउटैमा यता यता परै लम्किनु पर्यो।
हो त्यसरी।
त्यति पानी चाहिँ लगाइसकन्।
त्यो पानी चाहिँ छरिसकेन सबै।
त्यो बाल्टीको त सक्नुपर्छ।
अँ र त भने त अघि नै।
दुध हेर है, दुध उता उता हौ पालिस।
दुध भन्नुहुन्छ कि उम्ल्यो भन्नुहुन्छ?
5 दिन।
प्रार्थना पूर्वक नमस्कार। उत्तरे उत्तरे कुबेराय नमः।
भयो भयो।
एउटा कुस्केर त्यहाँ सीतालाई पाइन्छ भन्नु। हरि ओम। दाजुलाई छुँदा हुन्छ अरूले। हरि ओम। भइहाल्छ, राख्दा भइहाल्छ त। ल अब त्यो पानीलाई सालफुल गर्नुहोस्। ब्राह्मणाय आमदान सिद्धादान दक्ष दान सहित तेन तुभ्यं मयम् आपयं पयं सम्प्रदापे तस्मत् मम राखिदिनुहोस्। ल चन्दन अक्षता फुल, चन्दन अक्षता फुल पूर्वतिर पूजा गर्नु ल, यता पूर्वतिर भगवान इन्द्रलाई सम्झेर, यता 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 यो खोजाभन्दा बाहिर। हरे ओम ओम पृथ्वी ओम हरि ओम इन्द्र साम हरि ओम इन्द्र आसन्न यता बृहस्पति दक्षिण लेमे पुर यता सोम देवसे नाना ममै भन्जति नान जयन्ती मौतन्त्र गम्मः। अब उता आग्नेय कोणमा गर्नुहोस्। ओम अहम त्यतातिर पूजा गर्ने। ओम भूश्री सर्वशक्ति गुरुदेवता ओम आग्नेय अग्निदेवाय नमो नमः। जलगन्धाक्ष पुष्प समर्पयामि। दक्षिणामा गर्नुहोस्। दक्षिण यमराजाय नमो नमः। जलगन्धानाक्ष पुष्पान् समर्पयामि, पुष्पाणि समर्पयामि। तथा नैऋत्य हो त नैऋत्य कोणमा गर्नुहोस्। नैऋत्य योगाय नैऋत्य देवाय नमो नमः। जलगन्ध। ल सबैजनाले हात जोडौँ, सँगसँगै भनौँ। अनाद भएका अनादिनीय स्वरूप भएका हे भगवान विष्णु, अक्षय पुण्डरीकाक्ष। अक्षय भनेको कहिले पनि नाश नहुने, क्षय नहुने, अक्षय कहिले पनि नाश नहुने पुण्डरीकाक्ष। हे पुण्डरीकाक्ष, मिनबहादुर प्रेत मोक्ष प्रदो भगवानको आफ्नो पितालाई सम्झिने। मिनबहादुर मेरा पिता, मेरा ससुरा, मेरो श्रीमान, आफ्नो आफ्नो सम्बन्ध सम्झिने। यसमा चाहिँ उहाँलाई चाहिँ प्रेतबाट चाहिँ मोक्ष गरिदिनुहोस् है भन्नका लागि भगवान विष्णुलाई सम्झिने यो है। त्यही भएर भनिन्छ अनादिनी धनुदेव, कहिल्यै पनि नाश नहुने अनादिनी सधैँभरि उज्यालो प्रकाश छरिरहने अनादिनी धनुदेव। शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदामा पद्म हातमा बोक्नुभएका अक्षय पुण्डरीकाक्ष। हे अक्षय पुण्डरीकाक्ष, कहिले पनि नाश नहुने हे पुण्डरीकाक्ष, जो तपाईँ हुनुहुन्छ प्रेत मोक्ष प्रदो भव, मेरो यो सम्बन्धको व्यक्तिलाई प्रेत योनिबाट मुक्त गरिदिनुहोस् है भन्नका लागि त्यो दुनाहरू सबै लगेर बिहान पिण्ड जहाँ सेलाएको छ त्यही नै सेलाउने, हजुरहरू पनि त्यता जानुहुन्छ है। अब एकजनाले त्यो लगिहाल्ने, एकजनाले त्यो लाने, एकजनाले चाहिँ त्यहाँ त्रिकाष्टिका राखेको ठाउँमा सट्ट अलिकति पुछिदिइहाल्ने पानी हालेर।
हेर्नु नानी
त्रिकाष्टिका लाने होइन, त्यो त 9 दिनसम्म काम लाग्छ।
यो
त्यो 9 दिनसम्म चाहिन्छ।
तपाईँ
एक्लै जानु हुँदैन, उता एक्लै नजानु होला, किनभने यो बेलामा धेरै झुक्क्याएर कुकुर बिरालोहरू केहीले छुन सक्छ।
ल जानुहोस् तपाईँ।
ल
बत्ती जोगाउनु हो त्यसरी भनेको अघि।
यता नजिक नजिकमा लाउनु नि लगाएकैमा।
त्यसरी
त्यति पानी चाहिँ लगाइसकन्।
त्यो पानी चाहिँ छरिसकेन सबै।
त्यो बाल्टीको त सक्नुभयो।
अँ र त भने त अघि नै।
दुध हेर है, दुध उता उता हौ पालिस।
उम्ल्यो भन्छु, यता दुनातिर हेर्नुहुन्छ।
दुध भन्नुहुन्छ कि उम्ल्यो भन्नुहुन्छ?
प्रार्थना पूर्वक नमस्कार। उत्तरे उत्तरे कुबेराय नमः।
भयो भयो।
एउटा कुस्केर त्यहाँ सीतालाई पानी चलाउनु। हरि ओम। दाजुलाई छुँदा हुन्छ अरूले। हरि ओम। भइहाल्छ, राख्दा भइहाल्छ त। ल अब त्यो पानीलाई सालफुल गर्नुहोस्। वेद ब्राह्मणाय आमदान सिद्धादान दक्ष दान सहित तेन तुभ्यं मयम् आपयं पयं सम्प्रदापि तसत्म मम राखिदिनुहोस्। ल चन्दन अक्षता फुल, चन्दन अक्षता फुल पूर्वतिर पूजा गर्नु ल, यता पूर्वतिर भगवान इन्द्रलाई सम्झेर, यता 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 यो खोजाभन्दा बाहिर। हरे ओम ओम पृथ्वी ओम हरि ओम इन्द्र साम हरि ओम इन्द्र असन्न यता बृहस्पति दक्षिण धीमहि पुर यता सोम देवसी नाना ममै भगवती नान जयन्ती मौत तन्त्र गम्मः। अब उता आग्नेय कोणमा गर्नुहोस्। ओम अहम त्यतातिर त्यतातिर पूजा गर्ने। ओम भूश्री सर्वशक्ति गुरुदेवता ओम आग्नेय अग्निदेवाय नमो नमः। जलगन्धाक्ष पुष्प समर्पयामि। दक्षिणामा गर्नुहोस्। दक्षिण यमराजाय नमो नमः। जलगन्धानाक्ष पुष्पान समर्पयामि, पुष्पाणि समर्पयामि। तथा मुख नैऋत्य उता नैऋत्य कोणमा गर्नुहोस्। नैऋत्य योगाय नैऋत्य देवाय नमो नमः। जलगन्ध। ल सबैजनाले हात जोडौँ, सँगसँगै भनौँ। अनाद भएका अनादिनीय स्वरूप भएका हे भगवान विष्णु, अक्षय पुण्डरीकाक्ष। अक्षय भनेको कहिले पनि नाश नहुने, क्षय नहुने, अक्षय कहिले पनि नाश नहुने पुण्डरीकाक्ष। हे पुण्डरीकाक्ष, मिनबहादुर प्रेत मोक्ष प्रदो भगवानको आफ्नो पितालाई सम्झिने। मिनबहादुर मेरा पिता, मेरा ससुरा, मेरो श्रीमान, आफ्नो आफ्नो सम्बन्ध सम्झिने। यसमा चाहिँ उहाँलाई चाहिँ प्रेतबाट चाहिँ मोक्ष गरिदिनुहोस् है भन्नका लागि भगवान विष्णुलाई सम्झिने यो है। त्यही भएर भनिन्छ अनादिनी धनुदेव, कहिल्यै पनि नाश नहुने अनादिनी सधैँभरि उज्यालो प्रकाश छरिरहने अनादिनी धनुदेव। शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदामा पद्म हातमा बोक्नुभएका अक्षय पुण्डरीकाक्ष। हे अक्षय पुण्डरीकाक्ष, कहिले पनि नाश नहुने हे पुण्डरीकाक्ष, जो तपाईँ हुनुहुन्छ प्रेत मोक्ष प्रदो भव, मेरो यो सम्बन्धको व्यक्तिलाई प्रेत योनिबाट मुक्त गरिदिनुहोस् है भन्नका लागि त्यो दुनाहरू सबै लगेर बिहान पिण्ड जहाँ सेलाएको छ त्यही नै सेलाउने, हजुरहरू पनि त्यता जानुहुन्छ है। अब एकजनाले त्यो लगिहाल्ने, एकजनाले त्यो लाने, एकजनाले चाहिँ त्यहाँ त्रिकाष्टिका राखेको ठाउँमा सट्ट अलिकति पुछिदिइहाल्ने पानी हालेर।
फेरि नानु
त्रिकाष्टिका लाने होइन, त्यो त 9 दिनसम्म काम लाग्छ।
यो
त्यो 9 दिनसम्म चाहिन्छ। एक्लै जानु हुँदैन, उता एक्लै नजानु होला, किनभने यो बेलामा धेरै झुक्क्याएर कुकुर बिरालोहरू केहीले छुन सक्छ।
ल जानुहोस् तपाईँ।
ल
त्यो चोलेर त्यो त्यो कपडा हाल्दा हुँदो रहेछ।
हालेको अनि माथिबाट त्यो हाल्दा हुन्छ क्या भिनाजु।
त्यो।
बुहारी चाहिँ यता आउनु एकजना।
भाउजू जानु, सबिता खोइ यहाँ लाउँदै थियो।
अब नि हजुरहरूलाई म एउटा आग्रह चाहिँ
सोफिया त जाने भन्छ नजाउँ भन्नु।
साथी दिदीलाई यता आउनु कि दादा त भयो भयो यता।
यो बाँडिसकेपछि के अरे त्यो अनुहार चाहिँ
मैले हालिनँ हो।
बुवाको लुगा नहालेको
त्यो माना चामल हाल्यो हाल्यो नि
झोला छ
मान्छेमा हालेको छैन, उहाँ छ हात्तीमा।
मान चामल छ।
हामी छौँ, हामी अगाडि जान्छौँ नि त्यो त हामी जान्छौँ।
दुईटा बाटो
यो अहिले दिएको तपाईँले बोकेर यहाँ राख्नु अगाडि।
कपडा बाँधेको ए त्यो
हामी छौँ त, हामी छौँ।
छोड्यो क्यारे एउटा पोको लुगाको
त्यो हेर त एकपल्ट लुङ्गी के पुग्छ।
लाने हो लाने हो लाने हो सिरानी लाने हो नि त। होइन लाने हो, तन्ना नलाने यो सिरानी।
हामी छौँ, हामी अगाडि जान्छौँ नि त्यो त हामी जान्छौँ। यो अहिले दिएको तपाईँले बोकेर यहाँ राख्नु अगाडि।
कपडा बाँधेको ए त्यो
हामी छौँ त, हामी छौँ।
छोड्यो क्यारे एउटा पोको लुगाको
त्यो हेर त एकपल्ट लुङ्गी के पुग्छ।
लाने हो लाने हो लाने हो सिरानी लाने हो नि त। होइन लाने हो, तन्ना नलाने यो सिरानी।